भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो सुकुमायाजीले भूपेन्द्रजी र उहाँको केटी होटेलमा बस्दै गर्दा रङ्गे हात समात्नुहुन्छ। अनि त्यहाँबाट तपाईँ किन यहाँ आउनुभएको भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँ चाहिँ किन आउनुभएको भनेर सुकुमायाजीले पनि सोध्नुहुन्छ। अनि म केही कुराहरू छलफलहरू गर्नुपर्ने थियो अनि त्यही भएर आएको हो भनेर भन्नुहुन्छ। भने रिसाएर ए घरको बुढीलाई पागल बनाउने, घरको बुढीलाई हेला गर्ने, घरको बुढीलाई तनाव गर्ने, यस्तो पागल बनाउने, त्यस्तो असल मान्छेलाई अनि भएर भएर त असत्य चाहिँ यसरी तरुनी भिर्दै केटी भिर्दै हिँड्ने भनेर भन्नुहुन्छ। अनि तपाईँ जे पाए त्यही नबोल्नु है भनेर भन्नुहुन्छ भने ए मैले जे पाएँ त्यही बोल्ने, तपाईँले जे पाए त्यही गर्दा हुने, मैले चाहिँ बोल्दा नपाउने, मेरो मितिनीले पो सोझो भएर केही गर्न सक्थेन होला, के गर्थेन होला, मैले त त्यस्तो गर्न सक्दैन, मैले त देखेको कुरा के हो सही के हो गलत, नराम्रो काम गर्नेलाई चाहिँ कारबाही गर्छु म त भनेर भन्नुहुन्छ भने भूपेन्द्रजीले अझै रिसाउँदै भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ। अनि सुकुमाया नानीमाथि हात उठाउन खोज्नुहुन्छ भूपेन्द्रजीले भने सुकुमायाजीले च्याप्प समातेर फेरि आफैले मजाले मिलाई मिलाई गालामा एक चट्कन लगाइदिनुहुन्छ। अनि त्यो समातेको गाला समातेर टुवा परेर हेरिरहनुहुन्छ। तिमीले एउटा छोरी मान्छेको इज्जतमा खेलबाड गरेर यसरी बिहा गर्छु, यसरी सुखमा राख्छु भनेर बिहे गरेर ल्याएर यसरी पागल बनाएर फेरि अर्को नारीसँग अर्को केटीको मनसँग यसरी खेलेर अझ म माथि हात उठाउने, सुकुमायामाथि हात उठाउने असत्य भनेर रिसाएर अब हेर लु कति हात उठाउँछ, लु उठाउ त, तँलाई कस्तो हुँदो रहेछ भनेर भूपेन्द्रजीको केटीको कपाल समातेर लछार पछार गर्नुहुन्छ। त्यो केटी भने चुप लाएर बस्नुहुन्छ। केही होइन दिदी, त्यस्तो केही होइन भन्नुहुन्छ भने के को दिदी, कसको दिदी, त बाउपट्टिको होइन आमापट्टिको होइन, यो सुकुमायाको कोही पनि दिदी बहिनी छैन, तैँले मलाई साइनो गरेर बोल्न मिल्दैन बुझिस्, त नक्कली त असत्य अर्काको पोइलाई बटारेर घुमाएर तिमीहरूको पछि पछि लागेको भएर घरको बुढीलाई यस्तो तनाव दिएर यस्तो बनाएको भनेर भन्नुहुन्छ। अनि त्यहाँबाट भूपेन्द्रजीले छुटाउनु खोज्नुहुन्छ, छुटाउनु सक्नु हुँदैन। दर्शकवृन्दहरू त्यो केटी आफ्नो कपाल समातेर बसिरहनुहुन्छ पनि सुकुमायाजीले फेरि लपेटा लगाउनुहुन्छ पुराम्म गालामा, अबदेखि यस्तो गर्ने कि नगर्ने, अर्काको बुढाको पछि हिँड्ने कि नहिँड्ने, हाँ के गर्न खोजेको भनेर फेरि कराउनुहुन्छ। पनि त्यो केटीले दिदी म अबदेखि यस्तो गर्दिनँ भनेर भन्नुहुन्छ। अनि भूपेन्द्रजीले पनि ओहो यहाँबाट कसरी हुन्छ, छुट्टिन पर्यो भन्ने सोचेर अनि नमस्कार गरेर मितिनीज्यू माफी दिनुहोस्, म अबदेखि यस्तो काम गर्दैन भनेर भन्नुहुन्छ। अनि त असत्यको कुरा पत्याउँछु म, जे भयो त्यही भन्नेलाई भनेर, तर तैँले आज यसको चाहिँ कारवाही गर्नु स्वीकार्नुपर्छ, तँलाई कारवाही गर्नैपर्छ भनेर भन्नुहुन्छ। अनि किनकि अहिले पो माफी माग्नुभयो त, अस्ति अस्ति गरेको गल्तीहरूको त नराम्रो कामहरूको त सजाय भोग्न पऱ्यो नि तपाईँले भनेर त्यत्तिकैमा पुलिसहरू बोलाउनुहुन्छ। दर्शकवृन्दहरू एकैचोटि पुलिस थानामा देखाउनुहुन्छ। यतातिर भूपेन्द्रजी झोक्रिएर बसिरहनु भएको उतारको केटी भने सुकुमायाजी गाउँ फर्किनुहुन्छ। अनि गाउँमा दर्शकवृन्दहरू हाम्रो आँखले चाहिँ एक्लै झारपातहरू उखालेर बसिरहनु भएको हुन्छ। एकातिर गोलभेन्डा रम्मा फलेको, एकातिर काँक्रा, एकातिर सिमी टन्नै फलेको। आख्लुज्यू भने आफ्नो मेहनतले बसार बसुर गर्दै काम गरिरहनु भएको हुन्छ। त्यतिकैमा एउटा गाउँको धनी मान्छे आएर यहाँ आइज एउटा कुरा गरौँ भनेर बोलाउनुहुन्छ। अनि त्यहाँबाट आख्लुज्यू नजिकै जानुहुन्छ, किन होला है भनेर भन्नुहुन्छ भने तिमीलाई एउटा तिम्रो बुढी कहाँ गयो भनेर भन्नुहुन्छ भने बुढी सहरतिर जानुभयो उहाँ त भनेर भन्नुहुन्छ। बिचरा आख्लु सोझो मान्छे। अनि ए त्यसो भएपछि बुढी नभएको बेलामा आइज आइज म तिमीलाई एउटा कुरा सिकाउँछु भनेर भन्नुहुन्छ। अनि के कुरा होला लु भन्नुहोस् त भनेर आफ्नो हात छिटो छिटो पुछेर आउनुहुँदाखेरि भन्नुहुन्छ, तिम्रो यो खेतीपातीबाट यो करेसोबारी तरकारी दुधहरूबाट कति कति फाइदा आउँछ भनेर सोध्नुहुन्छ। अनि फाइदा त छैन हौ दाइ, खाना मात्र ठिक्क हुन्छ भनेर भन्नुहुन्छ सुरुमा। अनि कराउँदै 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 जानुहुन्छ, ढाँटचस् गधा झाँटचस् मोरा भन्दै। अनि पछि राम्ररी भन्नुहुन्छ यति यति आउँछ भनेर। हाम्रो आख्लुज्यू र सुकुमायाज्यूको निकै धेरै आउँदो रहेछ आम्दानीहरू। अनि त्यो बाजे बुढोले भन्नुहुन्छ यो बारी मलाई बेचिदियो बाबु, तिम्रो बुढी नभएको बेलामा सुटुक्क, अनि तिमी त्यो पैसा च्याप्प लिएर तिम्रो भविष्य बन्छ भनेर के के नाना थरी कुराहरू सिकाउनुहुन्छ। अनि आख्लुज्यू नि के को माम थियो। अनि त्यहाँबाट यहाँबाट गइहाल्नुहोस् त तपाईँ, नचाहिने नचाहिने कुरा नसिकाउनुहोस् त, आफूले कमाएको बुढीलाई, बुढीले कमाएको आफूलाई हो नि, किन यस्तो फाल्टु फाल्टु कुरा सिकाउनु भएको, तपाईँ यहाँबाट गइहाल्नुहोस् त भनेर भन्नुहुन्छ। अनि त्यहाँ अलिकति राम्रोसँग झन् राम्रो राम्रो कुरा सिकाउँछु भन्दाखेरि त मलाई पो रिसाएर यस्तो गर्दो रहेछौ भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि पछि आख्लुज्यूलाई निकै अनि पैसा कसले राख्छ भनेर सोध्नुहुन्छ, बुढीले राख्छ भनेर भन्नुहुन्छ। अनि बुढीलाई राख्नु दिनुहुन्न, बुढीलाई त अलिअलि उस्कानी मात्रै राख्नु, घर खर्च मात्रै दिनुपर्छ, तिम्रो बुढीले लिपोज मेकअप गर्दै भ्याइदिन्छ होला त्यो सामानहरू पैसाहरू खुब रहेछ भनेर भन्नुहुन्छ भने होइन होइन त्यस्तो होइन, आफ्नो बुढीलाई नदिएर कसलाई दिने, आफ्नो बुढीले।
बुढाले कमाएको बुढीलाई, बुढीले कमाएको बुढालाई, हामी दुईजना एकै ठाउँमा राखेर जम्मा गर्छ भनेर भन्नुहुन्छ भने त्यो जमिनदारले अझै हुने नहुने कुरा लगाउनु लाउँदा लाउँदै पहाडीबाट सुकुमाया नानी आएर त यहाँबाट गइहाल त गइहाल त भनेर थर्काउनुहुन्छ। फेरि त्यो मान्छेले भड्काउँदै थियो आफूले ज्यूलाई, तर सोझो भए पनि के सही के गलत छुट्याउन सक्ने असल मान्छेलाई त्यसको कुराले केही पनि उसै हुँदैन। अनि त्यहाँबाट त्यो मान्छे त्यहाँबाट जानुहुन्छ। अनि फेरि सुकुमायाजीले आफ्नो आफूलाई भन्नुहुन्छ, तपाईँको बानीहरू धेरै राम्रो लाग्छ आफू, कति माया गर्नुहुन्छ है, कति विश्वास गर्नुहुन्छ म माथि, अरूले नराम्रो नराम्रो कुरा थाप्दा पनि कति राम्रो कुरा गर्नुभयो हजुरले भनेर भन्नुहुन्छ। अनि हजुर त अनि म त बेलुका बेलुका मात्रै आउनुहुन्छ होला भनेको त अहिले भर्खरै आउनुभएछ नि भनेर भन्नुहुन्छ भने मेरो आफूलाई कसैले कुरा लाउँदैछ भने थाहा पाएर म छिटो छिटो आइपुगेको होला नि भनेर भन्नुहुन्छ। अनि त्यही होला सुकुमायाजी, त्यही होला, त्यसैको लागि तपाईँ छिट्टै आइपुग्नु भएको पनि भन्नुहुन्छ। अनि दुवैजना खुसी भएर लु अनि घरतिर जानुहुन्छ दर्शकबिनहरू। यता भूपेन्द्रजी र त्यो तरुनी दुईटा जेलबाट छुटेर आउँदै हुन्छ। अनि झोलामा आफ्नो फोन छोडेर त्यो केटीलाई जङ्गलतिर लगेर जानुहुन्छ र बोल्नुहुन्छ, मैले गर्दा तपाईँले दुःख पाउनुभयो है, दुःख नगर्नु होला, मैले त बिहाको कुरा पनि तपाईँलाई भन्नै मन लागेन, किनकि मेरो बुढी पागल छ, त्यस्तो पागलको अनि बुढा छ भने म मेरो बुढी छ भनेर कसरी भनौँ, त्यही भएर नभनेको भन्नुहुन्छ भने उता भीम भाइलाई आफ्नो अफिसको मान्छेहरूले भूपेन्द्रजी त केटीको केसमा जेल परेछ अरे हो भनेर सोध्दै हुनुहुन्छ अर्को साथीहरूले। अनि तपाईँहरू यसको बारे कुरै नगर्नुहोस् त, हामीलाई केही पनि थाहा छैन दाईको बारे, तपाईँहरू देख्दै नदेखि सोच्दै नसोची त्यसै जे पाइ त्यही नबोल्नु भनेर रिसाएर त्यहाँबाट फन्केर जानुहुन्छ भीम भाइ। अनि फोन लगाउनुहुन्छ दाइलाई, फोन लाग्दैन, किन होला दर्शकबिनहरू। अनि यतिकैमा त्यो केटा र केटी, भूपेन्द्रजी र केटीहरू आएर मिठा मिठा कुरा गर्दै हुनुहुन्छ जङ्गलमा। अनि त्यो केटीले मलाई दुःख छैन, हजुरसँग जेलमा बस्नु पाउँदा पनि म दुःखी छैन, किनकि हजुर साथमा हुनुहुन्थ्यो, त्यही भएर मेरो मनले त तपाईँसँग बिहा गर्छु भन्ने सोचिसकिसकेँ भनेर भन्नुहुन्छ। अनि दुवैजना खुसी खुसी भएको कुराहरू गर्नुहुन्छ दर्शकबिनहरू एकछिन भए पनि। अनि त्यो केटीले फेरि घरमा समस्या परेको थियो, पैसा चाहिएको थियो 4-5 लाख भनेर पैसा पनि माग्नुहुन्छ। दुवैजना मिलेर बिहे गर्छु भन्ने सल्लाह गरिसकेपछि पैसा माग्नुभयो, पैसा दिनुहुन्छ, खाली चेकमा साइन लगाएर थाहा छैन त्यो केटीले कति लेखेर निकाल्नुहुन्छ। अनि खुसी हुँदै गाडीबाट निस्किनुहुन्छ दर्शकबिनहरू। त्यतिकैमा अलि पर पुगेपछि भूपेन्द्रजीले आफ्नो फोन चेक गर्नुहुन्छ, ए त्यसको झोला छ भनेर त्यो केटीको पछि पछि जानुहुन्छ भने त्यो केटी भने आफ्नो कोठामा पुग्नुहुन्छ। बेबी बेबी भन्दै भूपेन्द्रजी भने उसैको पछि पछि कुदेर जानुहुन्छ। आमा हिँड्नु पनि कति छिटो हिँडेको, एकचोटि फर्केर नहेरी भन्दै जानुहुन्छ दर्शकबिनहरू। अनि उता त्यो केटी र भूपेन्द्रजीले एउटा केटालाई चाहिँ आफ्नो अफिसबाट खोइ के कारणले हो निकालेर पठाउनु हुने रहेछ। त्यही केटाको गर्लफ्रेन्ड रहेछ त्यो केटी भने। अनि दुवैजना अङ्गालो मार्दै मलाई त होटेलमा लगेर धन्नै मारेन उनीहरूको मान्छेले भनेर भन्नुहुन्छ। अनि भूपेन्द्रजीले त्यो सब दृश्यहरू हेरिरहनु भएको हुन्छ। मलाई त्यसले होटेलमा नि लगेर गएको थियो, अनि त्यसलाई मैले बिहा गर्छु पनि भनिसकेँ, त्यसले मलाई पैसा पनि दिइसकेँ भनेर भन्नुहुन्छ भने आफ्नो त्यो बेबीवाला बोयफ्रेन्डले ल अबदेखि भने हामी नतिजामा आइपुग्न लागिसकेको छ, तिमी चिन्ता नलिऊ, त्यसलाई चाहिँ माया जालमा फसाऊ भनेर भन्नुहुन्छ भने त्यो केटीले त्यो मान्छे त्यसलाई थाहै छैन मैले नाटक गरेको कि साँच्चै गरेको भन्ने कुरै, अब त्यो केटी लट्ठ परिसकेको छ कि मेरो मायामा भनेर बोल्दै गर्दा भूपेन्द्रजी टक्क त्यहाँ पुगेर हेरिरहनुहुन्छ। अनि त्यहाँबाट आजको एपिसोड पनि यतिकैमा समाप्त हुन्छ दर्शकवृन्दहरू। अनि फेरि अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि हजुरहरूको समक्ष लिएर उपस्थित हुने नै छौँ। आजलाई भने म छुट्टिन चाहन्छु। मेरो भिडियोलाई मन परायो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिन नभुल्नुहोला। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको। जय नेपाल। थुचेचे।